सर्वप्रथम त म सार्वजनिक लेखा समितिको आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित रहेर मुलुक वित्तीय सुशासनमा सहयोग पुग्न सकोस् यो गोष्ठीले भन्ने गरी तिनै तहका जनप्रतिनिधिहरूलाई भेला गराएर बेरुजु सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठी आयोजना गर्नुभएकोमा मान्य सभापति लगायत सम्पूर्ण यो समिति र सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले जानकारी पाएअनुसार 7वटा प्रदेशभित्र कोशी र बागमती बाहेक बाँकी प्रदेशबाट पनि सभापतिज्यूहरू आउनुभएको मैले थाहा पाएको छु। यो सङ्घीय संसदकै समितिको आयोजनामा र हाम्रै परिसरमा आयोजित भएको हुँदाखेरि म उहाँहरूलाई विशेष स्वागत भन्न चाहन्छु र उहाँहरूको उपस्थितिले यो राष्ट्रिय गोष्ठीले एउटा महत्त्व राख्नेछ भन्ने मैले अपेक्षा राखेको छु। साथै कोशी र बागमतीको अनुपस्थितिका केही कारण त पक्कै होलान्, तर यसको पनि उपस्थिति किन हुन सकेन, के अवस्था पर्यो, यसको बारेमा पनि मेरो विचारमा यस्ता कार्यक्रमहरूमा अनौपचारिकै भए पनि मूल्याङ्कन हुनु र त्यसलाई आगामी दिनमा सच्याउनु र यस्ता आयोजित कार्यक्रमहरू महत्त्वपूर्ण हुन्छन् भन्ने कुरालाई व्यवहारबाट पुष्टि गर्ने कुरामा ध्यान पुगोस् भनेर पनि म यो अवसरमा राख्न चाहन्छु। यति कुराहरू राखिसकेपछि आर्थिक काम ज्यादै महत्त्वपूर्ण छ। यहाँहरूको महत्त्वपूर्ण मैले समय नलिउँ। तपाईँ सुशासन भन्नुहोस्, समृद्धि भन्नुहोस्, सुख भन्नुहोस्, सुविधा भन्नुहोस्, समानता भन्नुहोस्, सबै कुराहरूको बेसिक कुरा भनेको हाम्रो आर्थिक स्थिति कहाँ छ, के छ, यसले तय गर्छ। यसैलाई म के भन्न चाहन्छु भने समाजका विभिन्न क्षेत्रका विधाहरू, राजनीतिक विधा, सांस्कृतिक विधा, साहित्यिक विधा अथवा विभिन्न विधाहरू, यी सबै कुराहरू यदि तपाईँ सम्पन्न हुनुहुन्छ भने यिनीहरूको विकास गर्न सजिलो हुन्छ। यदि तपाईँमा यो कुराको दुर्बलता छ अथवा अभाव छ, दरिद्रता छ, गरिबी छ भने यो गर्न गाह्रो हुन्छ, सकिन्न। त्यसैले अर्थतन्त्रलाई कसरी दह्रो पार्नुपर्छ भन्ने कुरा बेसिक कुराहरू हो भने दह्रो भएर मात्रै हुँदैन, यसलाई एउटा सही प्रणालीबाट कसरी लानुपर्छ, उपार्जन कसरी गर्न सकिन्छ, उत्पादन कसरी गर्न सकिन्छ, अर्थतन्त्रलाई मजबुत कसरी गर्न सकिन्छ, एउटा बेसिक कुराहरू हो भने त्यसलाई वैज्ञानिक ढङ्गबाट आय आर्जन गर्ने र वैज्ञानिक ढङ्गबाट खर्च गर्ने, खर्चको वैज्ञानिक लेखा प्रणालीलाई राख्ने र त्यसलाई पारदर्शी बनाउने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। हाम्रो व्यक्तिगत जीवनमा पनि मैले कहाँबाट आम्दानी गरेर कहाँबाट खर्च गरेँ भन्ने कुरा मैले आफैले त्यसलाई हिसाब राख्न सकिनँ, बुझ्न सकिनँ भने मलाई आफैलाई ठुलो असन्तोष र विरोध हुन्छ आफैभित्र। त्यस्तै गरी सङ्घ संस्थामा पनि हुन्छ भने यो सार्वजनिक जीवनमा राज्य सञ्चालनका विभिन्न यन्त्रहरूमा त यो आम्दानी र खर्चको प्रणालीलाई अथवा लेखा प्रणालीलाई दुरुस्त गर्ने कुराहरू धेरै महत्त्वपूर्ण छ। त्यस कारणले पनि यो सार्वजनिक क्षेत्रको लेखा प्रणाली कस्तो छ, यसलाई कसरी के भने व्यवस्थित गर्नुपर्छ र व्यवस्थित गर्ने सन्दर्भमा हामीले के गर्दै आइरहेका छौँ र हाम्रा समस्याहरू के हुन् र यिनीहरूको निराकरण कसरी गर्न सकिएला भन्ने विषयमा यस्ता कार्यक्रमहरूले निश्चय पनि केही प्रतिफल दिन सक्छ र त्यही विश्वासका साथ यो कार्यक्रम अगाडि बढोस्, म यसको लागि त्यही शुभकामना व्यक्त गर्न चाहन्छु। सार्वजनिक वित्त व्यवस्थापनको प्रभावकारिताको परीक्षण गरी मुलुकमा आर्थिक तथा संस्थागत सुशासन कायम गर्न सार्वजनिक लेखा समितिको महत्त्वपूर्ण भूमिका रहन्छ। सोही अनुरूप नेपालमा संसदीय शासन व्यवस्थाको सुरुवातसँगै सार्वजनिक लेखा समितिको गठन गर्ने अभ्यास रहँदै आएको छ। यस अवसरमा हाम्रो संसदीय व्यवस्था सँगसँगै सार्वजनिक लेखाको विगत के थियो त्यसका पनि केही समीक्षा र अहिले के छ भन्ने कुरामा जानु उपयुक्त हुन्छ होला। यतातिर म यो गोष्ठीको ध्यान आकर्षण हुन सकोस् भनेर म यहाँहरूको अगाडि राख्न चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रम सङ्घीय तहमा मात्र नभएर तिनै तहमा सार्वजनिक लेखा समितिको भूमिकालाई सबल बनाउनतर्फ केन्द्रित रही अगाडि बढोस् भन्दै कार्यशाला गोष्ठीको फेरि पनि म सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रमले संवैधानिक ढङ्गले पनि विशेष महत्त्व राख्दछ, किनभने नेपालको संविधानले तीन तहबीचको सम्बन्ध सहकार्य, समन्वय र सहअस्तित्वको सिद्धान्तमा आधारित हुनेछ भनी व्यवस्था गरेको छ।
यही सिद्धान्तको जगमा तीन तहका जनप्रतिनिधिहरू एकै ठाउँमा भेला भई मुलुकको बढ्दो बेरुजी न्यूनीकरणको विषयमा जुन किसिमको प्रयास भएको छ, यो निश्चय पनि ढिलो भएकै छ, तथापि एउटा महत्त्वपूर्ण काम भएको छ, प्रशंसनीय काम भएको छ। ढिलो यस मानेमा कि हामीले खास गरी सङ्घमा यो समिति बनाउनलाई पनि करिब एक वर्ष बितायौँ। यो सङ्घ बनिसकेपछि, सङ्घ भन्नाले यो सार्वजनिक लेखा समितिको कुरा गरे हो मैले, त्यो बनिसकेपछि त्यसले आफ्ना कामहरू गर्दै जाने सन्दर्भमा अहिले आफ्ना अनुभव र प्रदेशका अनुभव अथवा सिङ्गो राष्ट्रको अनुभवलाई एक ठाउँ राखेर छलफल गर्नलाई गर्दाखेरि करिब हाम्रो कार्यकालको आधी सकिएको बेलामा मात्रै हामी गर्न सकेका छौँ। अब यसबाट निकालिएका निष्कर्षले पनि आधी कार्यकालमा मात्रै यसलाई हामीले प्रयोग गर्दा नगर्दा हाम्रो टेन्योर सकिन्छ। त्यस मानेमा मैले ढिलो भए पनि यो प्रशंसनीय काम भएको छ भन्ने ठान्दछु। यो कार्यक्रमले एकातर्फ मुलुकमा आर्थिक सुशासन कायम गर्ने विषयमा टेवा पुर्याउँछ भने अर्कोतर्फ तीन तहका विधायकी अङ्गबीचको सम्बन्धलाई समेत थप सबल पुर्याउँछ। यस्ता कार्यक्रम विभिन्न सन्दर्भमा आयोजना हुनु जरुरी छ, किनभने यिनले सङ्घीय शासकीय प्रणालीको सबलीकरणका साथसाथै तीन तहबीचको सम्बन्धको समेत सुदृढीकरणमा बल पुर्याउन सक्छ। अहिले हामीले नचाहँदा नचाहँदै पनि तीन तहका प्रणालीहरूको बीचको सम्बन्ध हार्दिक छैन। एकले अर्काप्रति दोषारोपण गर्ने हरेक क्षेत्रमा र आफू त्योभन्दा फरक देखिने खालको रहिरहेको छ। यस्ता गोष्ठीहरूले, यस्ता बहस र छलफलहरूले यी सङ्घीय प्रणालीको अन्तर सम्बन्धलाई अझ घनीभूत कसरी पार्न सकिन्छ, सहयोग कसरी गर्न सकिन्छ र हाम्रा समस्याहरूलाई साझा समस्याको रूपमा लिने र त्यसलाई हल गर्नको लागि कसरी मद्दत गर्न सकिन्छ, यस्ता कुराहरू पनि गर्नुपर्छ। त्यसमा पनि आर्थिक र लेखा प्रणालीसँग सम्बन्धित आम्दानी र खर्चको पारदर्शिता, खर्च्यौट र के भने इमान्दारितालाई देखाउने कुराहरूमा विशेष महत्त्व राख्छ। त्यो दिशामा पनि यो गोष्ठी सफल रहोस्, म त्यसतिर ध्यान आकृष्ट गर्न चाहन्छु। आजको यो गोष्ठीमा खर्च गर्ने निकायका प्रतिनिधिहरू, लेखा परीक्षण गर्ने निकायका प्रतिनिधिहरू र सार्वजनिक खर्चको मूल्य सार्थकता कायम गर्न खटिने सार्वजनिक लेखा समितिका मान्य सदस्यहरू भेला हुनुभएको छ। त्यस अर्थमा पनि यो गोष्ठी एउटा व्यावहारिक र महत्त्वपूर्ण सबै पक्ष एकै ठाउँ भएर छलफल गर्ने एउटा अवसरको रूपबाट यसलाई लगेर परिणाममा निकाल्न म शुभकामना व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा म केही अन्य कुराहरू यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन अनुसार मुलुकको आर्थिक वर्ष 2080-81 सम्मको अद्यावधिक बेरुजु 7 अरब 33 करोड पुगेको अवस्था छ। यो बेरुजु कुल गार्हस्थ उत्पादनको अनुपातमा करिब 12% हाराहारी हुन आउँछ। अघि पनि केही चर्चाहरू भयो, यो एउटा अलिक गम्भीर पक्ष हो र यसमा हामी सबै गम्भीर हुनु जरुरी छ। प्रदेश र स्थानीय तहमा बेरुजु बढ्दो क्रममा रहेको देखिन्छ। अघि पनि अङ्कहरू बढिरहेको छ भन्ने कुराहरू आएको छ। महालेखा परीक्षकले 61-62 प्रतिवेदनमा देखाएका मुख्य बेरुजु, बेरुजु बढ्नका कारणहरू र बेरुजु फर्स्यौट गर्ने समस्याहरू, यसको बारेमा महालेखा परीक्षकज्यूले केही कुराहरू राख्नुभयो। निकै कुराहरू यसबाट थाहा पाइयो। अझ म के चाहन्छु भने हाम्रो विषय नै यो रहेको महालेखा परीक्षकको 61-62 को प्रतिवेदन, यसमा देखिएका मुख्य बेरुजु, बेरुजु बढ्नका कारण र फर्स्यौट गर्दा देखिएका समस्या के हुन्, यो विषय एउटा राखिएको छ, ज्यादै सान्दर्भिक छ र यसमा टु the point के कारणले बढ्यो र यसको समाधान गर्नको लागि 1 2 3 4 के के गर्नुपर्छ र त्यो गर्ने पनि कसको भूमिका के के हुनसक्छ, तत्काल दीर्घकालीन ढङ्गबाट के गर्नुपर्छ, यो ढङ्गबाट गयो भने मलाई लाग्छ हाम्रो यथार्थलाई हल गर्नलाई पनि मद्दत पुग्छ। त्यस दिशामा ध्यान पुगोस् भनेर म यहाँहरूको अगाडि आग्रह गर्न चाहन्छु। यो अवस्थामा आर्थिक सुशासनका दृष्टिले शोचनीय विषय हुन्। अति कम विकसित मुलुकबाट हामी विकासशील मुलुकमा स्तरोन्नति हुँदै निर्धारित अवधिभित्र दिगो विकासका लक्ष्य हासिल गर्न ठुलो खर्च आवश्यकता देखिन्छ। अहिले हामी अल्पविकसित मुलुकबाट विकासशीलमा अब यही 25 भित्रमा अथवा 26 लाग्दा हामी जानेछौँ। अहिले पाइरहेका सेवा सुविधाहरूबाट पनि हामी वञ्चित हुनेछौँ। त्यसले हाम्रो दैनिक जीवनमा र खास गरी अन्तर्राष्ट्रिय सम्बन्ध र त्यसका दाँजोमा हामीलाई निकै अप्ठ्यारो पर्नेछ। यस्तो बेलामा हामीलाई ठुलो खर्चको आवश्यकता पर्छ। त मुलुकमा एकतर्फी आर्थिक स्रोत न्यून छ भने अर्कोतर्फ विनियोजित खर्च गुणस्तर समेत कमजोर रहेको विषय महालेखा परीक्षकको प्रतिवेदनबाट प्रष्ट हुन्छ। त्यसकारण म आजको कार्यक्रममा निम्नलिखित विषयहरूलाई जोड दिएर अगाडि बढ्दाखेरि सम्भवतः हामी अलि यथार्थ नजिक जान सक्छौँ र गोष्ठीले केही उपलब्धिहरू गर्न सक्छ। जस्तो ऐन कानुनको पूर्णता पालन गरी बेरुजु नबनाउने गरी काम गर्नेतर्फ जोड दिन जरुरी छ। यो कसरी गर्न सकिन्छ त्यसतर्फ छलफल केन्द्रित रहन सकोस्। वित्तीय सुशासन, आर्थिक अनुशासन र समग्र अर्थतन्त्रमा बेरुजुको प्रभाव र बेरुजु न्यूनीकरणका उपायहरू भन्ने शीर्षकमा मलाई लाग्छ सविस्तार यसको प्रस्तुति, त्यसमाथि छलफल र यसका निष्कर्षहरू विषयगत ढङ्गबाट मलाई लाग्छ। हुन त डिजाइन गर्ने, तयारी गर्ने सन्दर्भमा यहाँहरूले धेरै सोच्नु भएको छ। यही विषयमा हामीले कुरा गऱ्यौँ भनेदेखि यसको बेरुजु न्यूनीकरणका उपायहरूको बारेमा हामी एक खालको कन्सेप्ट र त्यो कन्सेप्टलाई यो गोष्ठीको निष्कर्ष वा निर्णयको रूपबाट निकाल्न सक्छौँ। त्यो ढङ्गबाट जानु ठिक होला भनेर मेरो आफ्नो सुझावहरू राख्न चाहन्छु। देखिएको बेरुजुलाई समयमै टुङ्गो लगाउन तिनै तहका सरकार, लेखा उत्तरदायी अधिकृत, महालेखा परीक्षक र सार्वजनिक लेखा समितिको कानुनमा तोकिएको जिम्मेदारी अनुसार भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ त्यसतर्फ गम्भीर भएर छलफल गर्नु जरुरी छ र यहाँहरूको छलफल हुन सकोस्, तार्किक निष्कर्षमा पुग्न सकियोस् र केही कानुनी अप्ठ्याराहरू, केही सरकारी निर्णयहरू, केही निर्देशनहरू चाहिँ बाजिएको वा निर्देशनहरूको अभावहरू देखिएको छ। केही कुराहरू अघि पनि आएका छन्। म चाहन्छु कानुनी प्रबन्धमा अन्य के कुराहरू गर्नुपर्छ यसको बारेमा पनि यो गोष्ठीले सुझावहरू दिन सक्यो भने यो जिम्मेदार तहमै भएको छलफलले यसले कार्यरूप लिनलाई सजिलो हुनेछ। त्यस दिशातर्फ पनि ध्यान जान सकोस्, म यही भन्न चाहन्छु। महालेखा परीक्षकको प्रतिवेदन उप सार्वजनिक समितिमा हुने छलफललाई अझ प्रभावकारी बनाई बेरुजु फर्सोट प्रक्रियालाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ त्योतर्फ समेत विशेष जोड दिएर हाम्रो छलफल केन्द्रित हुनु जरुरी छ। असुल उपर गर्ने बेरुजु यथाशीघ्र असुल उपर गरी मुलुकमा रहेको वित्तीय स्रोतको न्यूनता जे छ त्यो परिपूर्ति गर्नेतर्फ यहाँहरूको कार्य लक्षित हुनुपर्छ। यसमा विशेष गरी महालेखा परीक्षकको कार्यालय र तिनै तहका सार्वजनिक लेखा समितिको भूमिका महत्त्वपूर्ण हुन्छ। तिनै तहका लेखा समितिहरूले महालेखा परीक्षकका कार्यालय मार्फत गरिने यो बेरुजु फर्स्यौटका अथवा लेखा राख्ने तरिकाका कुराहरूमा विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले सार्वजनिक लेखा समितिको प्रभावकारिता सम्बन्धमा हाम्रा राष्ट्रिय अनुभव, अन्तर्राष्ट्रिय अभ्यास र हामीले गर्नुपर्ने, हामीले देखेका कुराहरूको बारेमा यसले निष्कर्ष निकाल्न सकोस्। यसरी तिनै तहका प्रतिनिधिहरू भेला भई यस किसिमको कार्यक्रम गर्दा एकतर्फ अनुभवको आदान प्रदानमा महत्त्वपूर्ण सहयोग पुग्छ भने अर्कातर्फ संविधानले परिकल्पना गरेका सहकार्यमूलक शासन प्रणालीको सुदृढीकरण सुशासनमा सहयोग पुर्याउन सक्छ। आगामी दिनमा पनि यस किसिमका कार्यक्रमहरूलाई निरन्तरता दिन सकियोस्, त्यस दिशामा यहाँहरूको ध्यान पुग्ने नै छ। फेरि पनि यो महत्त्वपूर्ण कार्यशाला गोष्ठीमा मलाई बोलाएर आफ्ना विचारहरू राख्ने समेत मौका दिनुभएकोमा हार्दिक धन्यवाद सहित यो गोष्ठीको पूर्ण सफलता र प्रभावकारी कार्यान्वयनको अपेक्षासहित म बिदा हुन चाहन्छु। धन्यवाद।